नरेन्द्र जङ पिटर सर नमन गर्न चाहन्छु। सनत सर, हामीलाई गजल सिकाउने महानन्द सर पनि आउनुभएको छ। अत्यन्त खुसी लागेको छ। म कोहलपुरको सिङ्गो टिमलाई म हृदयत आभार, नमन र नमस्कार भन्न चाहन्छु। 2064-65 ताका गजल मीमांसा नामक पुस्तक दिएर मलाई गजलमा डोर्याउनु हुने गुरु हरिप्रसाद तिमिल्सिना सर आउनुभएको छ। यो यहाँहरूको गुण म शब्दमा व्यक्त गर्न चाहन्न, जे छ मनमा छ। भएन भनेर पहिलोपटक मेरो परिवारबाट मेरो धर्मपत्नी सविता भुजेल आउनुभएको छ। मेरो छोरा दिव्याङ्जन बुढा आएको छ। मलाई अत्यन्तै आफ्नोपनको अनुभूति हुन्छ। म हरिजीलाई यो अवसरको लागि धन्यवाद भन्छु। मनु मन्जिल दाईको केही कविताहरू सुनेपछि मैले त्यहाँबाट प्रभावित भएर शेरहरू लेख्ने गरेको छु। यो मैले स्वीकार्ने कुरा हो। सडकमा नाग्दै र भोकै सुत्न विवश बालबालिकाको नाममा एक शेर वाचन गर्छु, त्यसपछि अगाडि जान्छु। भोक राखेर आँखामा बोरी च्यापेर हातमा, भोक राखेर आँखामा बोरी च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा। भोक राखेर आँखामा बोरी च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा। अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, अन्तमा अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, जुन फुल मैले तिमीलाई दिएथेँ सुरुवातमा।
मैमाथि चढाइदिनु। अन्तमा त्यो फुलको थुङ्गा, त्यो फुलको थुङ्गा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु।
यो गजल पुरा गरौँ कि अर्को भनौँ?
यो बोनसमा भयो, यही पुरा गरौँ।
यही। भोक राखेर आँखामा बोरी च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा। अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, जुन फुल मैले तिमीलाई दिएथेँ सुरुवातमा।
सुरुवातमा।
यो युगको नायक सुतिरहेको छ फुटपाथमा। तिम्रो सहर बिउझनु भनेको घाम झुल्किनु होला, तिम्रो सहर बिउझनु भनेको घाम झुल्किनु होला, तिम्रो सहर बिउझनु भनेको घाम झुल्किनु होला। हाम्रा मसालहरू बिउजेका हुन् आधी रातमा,
आहा, आहा, आहा।
हाम्रा मसालहरू बिउजेका हुन् आधी रातमा। अन्तिम शेर, हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन,
मखमल म बन्न सकिनँ,
हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन, हाम्रो प्रेमको दुर्भाग्य मखमल म बन्न सकिन, तिमीले मन सजाउन सकेनौ झारपातमा।
मखमल म बन्न सकिनँ। आहा, मिठो मिठो।
माहौल श्रृङ्गारको छ। म हिमाल भाइ कता हुनुहुन्छ?